छिटो भाग, सबै लगिसक्यो।
बेत्रावती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि बाँकी रहेन, अब सब।
रसुवामा बाढीको वितण्डा, के यो केवल भारी वर्षाका कारण आएको बाढी थियो कि हिमालको माथिल्लो भेगबाट भएको कुनै ठूलो प्राकृतिक घटनाले भोटेकोशीलाई एक पटक उग्र बनाएको थियो? यदि बाढीको सङ्केत पहिले नै पत्ता लगाउन सकिन्थ्यो भने त्यो सूचना जोखिममा रहेको मानिससम्म किन समयमा पुग्न सकेन? यी प्रश्नहरूको जवाब खोज्न अघि एकपटक फर्केर हेरौँ त्यो बिहानतिर। बिहानको समय थियो। रसुवाको भोटेकोशी किनारमा मानिसहरू आफ्नो नियमित काममा थिए। बजार खुलेको थियो, सडकमा गाडीहरू गुडिरहेका थिए। सीमावर्ती क्षेत्रमा मानिसहरू सामान्य चहलपहल थियो। कसैलाई थाहा थिएन कि केही समयपछि यही ठाउँमा प्रकृतिले जीवन नै बदलिदिनेछ। तर एक मिनटमै सबै कुरा बदलियो। अचानक आएको भीषण बाढीले बस्ती, सडक, पुल, बजार, सुरक्षा संरचना र जलविद्युत आयोजनासम्म प्रभावित बनायो। कहीँ घर बगे, कहीँ सडक भत्के, कहीँ पुलहरू क्षतिग्रस्त भए र कतिपय परिवारले आफ्नो प्रियजन गुमाए। त्यसैले त प्रश्न अब केवल बाढी आयो भन्ने होइन, यति छोटो समयमा यति ठुलो पानी कहाँबाट आयो? यसको वास्तविकता कारण के थियो? पूर्व सूचना किन प्रभावकारी हुन सकेन? र भविष्यमा यस्तै विपत्ति दोहोरियो भने हामी कति तयार छौँ? आजको भिडियोमा हामी रसुवाको बाढीलाई भावनात्मक रूपमा मात्र होइन, उपलब्ध तथ्य, प्रारम्भिक विवरण र उठेको गम्भीर प्रश्नहरूको आधारमा बुझ्ने प्रयास गर्नेछौँ। 2083 भदौ 10 गते बिहान रसुवाको उत्तरी क्षेत्रमा अचानक ठूलो पानीको बहाव देखियो। अन्तर्राष्ट्रिय विपद निगरानी सम्बन्धी प्रारम्भिक विवरण अनुसार बिहानको समयमा तिब्बततर्फबाट आएको असामान्य पानीको बहाव ल्हेन्दे खोला हुँदै भोटेकोशीमा प्रवेश गरेको थियो। त्यसपछि यसको प्रभाव तिमुरे, रसुवागढी, स्याफ्रुबेसी हुँदै तलतिर फैलियो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यो सामान्य मनसुनी बाढी जस्तो देखिँदैन। प्रारम्भिक सूचना अनुसार तिब्बततर्फ करिब 20 किलोमिटर उत्तर पूर्वमा हिउँ, चट्टान वा पहिरोसँग सम्बन्धित कुनै ठूलो प्राकृतिक घटना भएको र त्यसपछि अचानक पानी तथा माटो ढुङ्गाको बहाव बढेको हुन सक्ने देखिएको छ। अर्थात् यो केवल नदीमा पानी बढेको घटना थिएन, नदीमा एकैपटक ठूलो परिमाणमा पानी र मलबा प्रवेश गरेको सम्भावना थियो। अब अर्को प्रश्न, यसलाई भूकम्प कि हिमपहिरो मान्ने? बाढीका कारणले सुरुमा भूकम्पसँग जोडिएको अनुमानहरू पनि सार्वजनिक भए। केही प्रारम्भिक विवरणमा बाढी आउनु अघि कम्पन महसुस भएको र त्यसले पहिरो वा हिमपहिरो निम्त्याएको हुन सक्ने बताइएको थियो। तर यहाँ हामीले एउटा कुरा स्पष्ट बुझ्नुपर्छ, प्रारम्भिक अनुमान र वैज्ञानिक निष्कर्ष एउटा कुरा होइन। अहिलेसम्म उपलब्ध सूचनाका आधारमा बाढीको अन्तिम वैज्ञानिक कारणबारे थप अनुसन्धान हुन आवश्यक छ। के माथिल्लो क्षेत्रमा चट्टान वा हिउँको ठूलो भाग खसेर नदी थुनिएको थियो? के त्यसपछि थुनिएको पानी एकैपटक फुट्यो वा कुनै अर्को हिमाली जलप्रवाहको असामान्य घटना भयो? यी प्रश्नको वैज्ञानिक अनुसन्धान र प्रमाणले मात्र वास्तविक कारण पत्ता लगाउन सकिन्छ। अर्को प्रश्न, किन यति ठूलो क्षति भयो? अब रसुवाको भूगोल बुझौँ। भोटेकोशी र त्रिशुली नदीका धेरै भागहरू साँगुरा हिमाली उपत्यकाबाट बग्छन्। सामान्य अवस्थामा यही भूगोलले सडक, बस्ती, व्यावहारिक संरचनालाई ठाउँ दिएको हुन्छ। तर जब नदीको बहाव अचानक असाधारण रूपमा बढ्छ, त्यही साँघुरो भूगोल जोखिमको ठूलो क्षेत्र बन्न सक्छ। बाढीले नदी किनारका संरचना मात्र होइन, सडक, पुल, बजार र जलविद्युत संरचनामा समेत क्षति पुर्याएको प्रारम्भिक विवरणहरू छन्। त्यसैले त समस्या केवल पानी थिएन। असामान्य नदीको बहाव, साँघुरो भूगोल, नदी किनारमा रहेका संरचना, ठूलो जोखिम। अब भविष्यका लागि प्रश्न उठ्छ, हामीले यस्ता संरचना निर्माण गर्दा अत्याधिक बाढीको जोखिमलाई पर्याप्त रूपमा अध्ययन गरेको थियौँ कि थिएनौँ? पूर्व सूचना प्रणाली कहाँ थियो? यो घटनाको सबैभन्दा संवेदनशील प्रश्नमध्ये एक यही हो। भोटेकोशीको माथिल्लो क्षेत्रमा बाढीका निगरानीका लागि राखेका केही स्वचालित स्टेसन समेत बाढीले बगेको प्रारम्भिक रिपोर्ट आएको छ। अब प्रश्न उठ्छ, यदि माथिल्लो क्षेत्रमा अचानक ठूलो पानी वा मलबा प्रवेश गरेको थियो भने त्यो सूचना तल्लो क्षेत्रसम्म कति छिटो पुग्न सक्थ्यो? चेतावनी प्रणालीले नागरिकलाई कति समय अगाडि सचेत गराउन सक्थ्यो? स्थानीय प्रशासन, सुरक्षा निकाय र नदी किनारका नागरिकहरूबीच तत्काल सूचना आदान प्रदानको व्यवस्था कस्तो थियो? यो प्रश्नको जवाब केवल रसुवाका लागि मात्र होइन, नेपालका सबै हिमाली नदी आसपासका बस्तीका लागि महत्त्वपूर्ण छ। किनकि पूर्व सूचना भनेको केवल एउटा मिसिन राख्नु होइन, सूचना पत्ता लगाउने, सूचना पठाउने, चेतावनी दिने र मानिसलाई सुरक्षित स्थानमा पुर्याउने सम्पूर्ण प्रणाली प्रभावकारी हुनुपर्छ। बाढीले तिमुरे र रसुवागढी जस्ता सीमावर्ती क्षेत्रमा रहेको बजार तथा सुरक्षा संरचनालाई प्रभावित गर्यो।
त्यहाँ सुरक्षा निकायका कर्मचारी थिए, भन्सारसँग सम्बन्धित कर्मचारी थिए, जलविद्युत आयोजनामा काम गर्ने मजदुरहरू थिए, यात्रु र अन्य नागरिक पनि थिए। त्यसैले त बाढीपछि धेरै मानिसहरू सम्पर्कविहीन भए। तर हराइरहेका मानिसहरू केवल एउटा तथ्याङ्क होइन। प्रत्येक सङ्ख्याको पछाडि एउटा परिवार छ। एउटी आमा छिन् जसले आफ्नो सन्तानको बाटो हेरिरहेको हुन सक्छिन्। एउटा बुवा छन् जसलाई आफ्नो परिवारको सदस्य कहिले फर्किन्छन् भन्ने थाहा छैन। एउटा बच्चा हुन सक्छ जसले आफ्नो अभिभावकको प्रतीक्षा गरिरहेको हुनेछ। यही मानवीय पक्षले यो विपत्तिलाई अझ पीडादायी बनाउँछ। अर्को प्रश्न उठ्छ, उद्धारमा किन कठिन भयो? बाढीपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय संयन्त्र उद्धार तथा खोजी कार्यमा परिचालित भए। तर हिमाली क्षेत्रमा उद्धार आफैमा चुनौतीपूर्ण हुन्छ। सडक काटिएपछि स्थलमार्गबाट टोली पुग्न सक्दैन। नदीको बहाव तीव्र हुँदा उद्धार टोली आफैमा जोखिम पर्न सक्छ। त्यसमाथि सञ्चार अवरुद्ध भयो भने प्रभावित क्षेत्रमा के भइरहेछ भन्ने जानकारी लिन समेत कठिन भइरहेको छ। त्यसैले त यस्तो अवस्थामा उद्धारभन्दा अगाडि नै आपतकालीन तयार र पूर्व सूचना प्रणाली कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा रसुवाको घटनाले फेरि देखाइदिएको छ। अबको सबैभन्दा ठुलो प्रश्न, यो विपत्ति रोक्न सकिन्थ्यो? यसको जवाब अहिले नै हो वा होइन भन्न सकिँदैन। हिमाली संरचना भत्किने घटना वा अत्यन्त तीव्र जलप्रवाह उत्पन्न भएर केही मिनटमै पानी तल आएको हो भने पूर्व सूचना दिन निकै कम समय हुन सक्छ। तर यसको अर्थ हामी तयार हुन सक्दैनौँ भन्ने होइन। अब सरकारले गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्ने प्रश्नहरू धेरै छन्। नदी किनारमा बनेका संरचनाको जोखिम मूल्याङ्कन भएको थियो कि थिएन? बाढीको चरम सम्भावनालाई ध्यानमा राखेर पुल र सडक निर्माण गरिएको थियो कि थिएन? माथिल्लो भेगमा रियल टाइम निगरानी प्राप्त थियो कि थिएन? स्थानीय नागरिकलाई आकस्मिक चेतावनी दिने प्रभावकारी प्रणाली थियो कि थिएन? र सबैभन्दा महत्त्वपूर्ण, नेपाल र चीन सिमाना पारी हुने यस्ता प्राकृतिक घटनाको सूचना नेपालसम्म तत्काल पुर्याउन प्रभावकारी संयन्त्र कति बलियो छ? एउटा विपत्तिले दिएको ठूलो पाठ। रसुवाको यो घटना केवल रसुवाको समस्या होइन। भोटेकोशी हुँदै त्रिशुलीसम्म बग्ने पानीले धेरै भूभागलाई जोड्छ। माथिल्लो क्षेत्रमा भएको एउटा आकस्मिक घटनाले तलका धेरै बस्तीका लागि जोखिम बन्न सक्छ। त्यसैले त विपद व्यवस्थापनलाई जिल्ला वा पालिकाको सीमाभित्र मात्र हेरेर पुग्दैन। नदी जहाँ बग्छ, जोखिम पनि त्यही नदीसँगै बग्छ। त्यसैले त अब नेपालले नदी प्रणालीलाई एउटा सम्पूर्ण जोखिम क्षेत्रको रूपमा हेर्न आवश्यक छ। अब सरकारले तत्काल राहत र उद्धारसँगै दीर्घकालीन काममा पनि ध्यान दिन आवश्यक छ। पहिलो, रसुवाको बाढीको स्वतन्त्र र वैज्ञानिक अनुसन्धान गरियोस्। बाढीको वास्तविक स्रोत, कारण र पानीको बहाव, क्षतिको स्वरूप र पूर्व सूचना प्रणालीको प्रभावकारिता सबै पक्षको अध्ययन गरियोस्। दोस्रो कुरा, हिमाली नदीहरूमा आधुनिक रियल टाइम पूर्व सूचना प्रणाली विस्तार गरियोस्। तेस्रो, जोखिमयुक्त नदी किनारका बस्ती संरचनाको पूर्ण मूल्याङ्कन गरियोस्। चौथो, पुल, सडक, जलविद्युत आयोजना र अन्य पूर्वाधार निर्माण गर्दा असाधारण बाढीको जोखिमलाई अनिवार्य रूपमा समेटियोस्। नेपाल र चीनबीच सीमापार प्राकृतिक विपद सम्बन्धी सूचना आदान प्रदान अझ प्रभावकारी बनाइयोस्। आज रसुवाको भोटेकोशीलाई हेर्दा नदी मात्र बगेको देखिँदैन, त्यसको भेलसँगै कतिको परिवारका सपना बगे होलान्, कति घरका खुसीहरू रोकिएका होलान्, कति आमाबुवाका आफ्ना सन्तानको पर्खाइ होलान् र कति परिवारका लागि यो दिन जीवनभर नमेटिने पीडा बनेर बसेको होला। हिजोसम्म जहाँ मानिसहरूको चहलपहल थियो, आज त्यहाँ बाढीले छोडेको विनाशको निशाना मात्र देखिन्छ। कसैको घर छैन, कसैको व्यवस्थापन छैन, कसैको रोजगारी छैन र सबैभन्दा ठुलो कुरो त कतिपय परिवारले आफ्नो प्रियजन गुमाएका छन्। यो क्षति केवल करोडौँ रुपियाँको हिसाबमा मापन गर्न सकिँदैन, किनकि भत्किएका संरचना फेरि बनाउन सकिन्छ, सडक फेरि बनाउन सकिन्छ, पुल फेरि बनाउन सकिन्छ, पूर्वाधार फेरि निर्माण गर्न सकिन्छ, तर गुमेको जीवन फर्काउन सकिँदैन। त्यसैले रसुवा बाढीमा ज्यान गुमाउनुभएका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोकमा डुबेको परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्छौँ र सम्पर्कविहीन भएकाहरूको सकुशल भेटुन् भन्ने कामना गर्दछौँ। तर यो पीडाले केही दिनको समाचार बनेर हराउन दिनु हुँदैन। यो विपत्तिबाट राज्यले गम्भीर पाठ सिक्नुपर्छ। अब सरकारले काम केवल राहत बाँड्ने र क्षतिको विवरण सार्वजनिक गर्नेमा सीमित हुनु हुँदैन। विपत्तिको वास्तविक कारण खोजिनुपर्छ, कमजोरी पहिचान गर्नुपर्छ, दोष भए जिम्मेवारी निर्धारण गर्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण, भोलिको विपत्ति रोक्न आजदेखि तयारी गर्नुपर्छ। आज रसुवामा बगेको पानी भोलि नेपालको अर्को हिमाली क्षेत्रमा पनि बग्न सक्छ। प्रकृतिको शक्ति हामी रोक्न सक्दैनौँ, तर त्यसबाट हुने मानवीय क्षति भने पूर्व तयारी र प्रविधि, वैज्ञानिक अध्ययन र जिम्मेवारी राज्य व्यवस्थाबाट धेरै हदसम्म कम गर्न सक्छौँ। त्यसैले त रसुवाको यो पीडालाई केवल एउटा दुःख घटना बनेर नछोडौँ, यसलाई पाठ बनाऊ, यसलाई चेतावनी बनाऊ र यसबाट सुरक्षित नेपालको सुरुवात गरौँ। किनकि बाढी आएको दिन उद्धार सुरु गर्नुभन्दा बाढी आउनु अघि नै जोखिम बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ।
रसुवाको भोटेकोशीले हामीलाई एउटा ठूलो प्रश्न छोडेको छ। हामीले यो विपत्तिबाट साँच्चै के सिक्न सक्छौँ? आजको यो भिडियो हेर्ने सबैप्रति एउटा अनुरोध, रसुवाको पीडित परिवारप्रति आफ्नो मनबाट श्रद्धा र संवेदना व्यक्त गरौँ। दुःखमा रहेका परिवारहरू एक्ला छैनन् भन्ने अनुभूति गरौँ। रसुवाको पीडामा सिङ्गो नेपाल साथमा छ। दिवंगत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारमा गहिरो संवेदना र घाइते तथा प्रभावित सबैको शीघ्र सुरक्षित पुनर्स्थापनको कामना।